मान्छे होइन, उइ वन।
नर्थ कोरियन दिदीसँग भेटेर पनि नर्थ कोरियन दिदीको पारा हेर्नुस् त, हेर्नुस् त।
क्या चुमाइयो।
नर्थ कोरियामा गएर मजाले गीत गाइयो, नेपाली गीत, नेपाली मानिसहरूसँग भेटियो, नाचगान पनि गरियो। साथीभाइहरू हेर्नुस् त।
नमस्कार, म सुदीप काफ्ले। आज म चाइनाको बोर्डर कटेर नर्थ कोरियामा प्रवेश गरिसकेको छु। नर्थ कोरियन दिदीसँग म आज हिँड्न जाँदैछु होइन। नर्थ कोरियन दिदी हुनुहुन्छ उहाँ। को चाहिँ हाई हाई ए को चाहिँ हाई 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 दिदी, हाई हाई। अनि उहाँ अलिकति लाटी हुनुहुन्छ। सरी सरी गाइज, उहाँ चाहिँ अलिक बाठे हुनुहुन्छ, यत्तिकै बोल्नमा त नसक्ने हो उहाँ चाहिँ। अनि नर्थ कोरियामा यस्तो ठुलो बिल्डिङहरू भवनहरू रहेछ, हेर्नुहोस् त, यति राम्रो राम्रो घर रहेछ। यो चाहिँ नर्थ कोरियाको गाउँ हो हजुर है। नर्थ कोरियाको गाउँमा चाहिँ हामी आज नर्थ कोरियाको जङ्गलमा चाहिँ जाँदैछौँ। हामी जङ्गल भन्दा पनि खोलामा जाँदैछौँ र समुद्र छ नर्थ कोरियामा, त्यही म जाँदैछु नर्थ कोरिया। नर्थ कोरियाको हेर्नुहोस् त बाख्रा कसरी मलाई भित्रबाट हेरेको, चियालेको बाख्राले कुरी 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 माकुरी पुगेको कुरी। नर्थ कोरियाको हेर्नुहोस् त कत्रो भवन, यो त ठुलै रहेछ त गाँठे, च्याउ खेती हो क्या यो त है। नर्थ कोरियामा कस्तो मजाले हेर्नुहोस् त बिउ काट्नु भएको, हेर्नुहोस् त बिउ काट्नु भयो यहाँ चाहिँ। अब चाहिँ हामी नर्थ कोरियामा जाँदैछौँ, म चाहिँ। अनि यहाँ चरा हेर्नुहोस् त नर्थ कोरियाको कति राम्रो। धेरै दिनपछि नर्थ कोरियाको भ्लग बनाउँदैछु म आज। कसैको पनि आँट हुन्न नर्थ कोरियामा आएर भ्लग बनाउने, कसैको पनि आँट हुन्न। कम मानिसले मात्र भ्लग बनाउँछन्, भिडियो बनाउँछन् र पोस्ट गर्छन् युट्युब, फेसबुक, ट्विटर सबैमा। बाघ साग आउनु न दिदी, तपाईँ नडराउनु, आउनुहोस्। नर्थ कोरियाको चिङकुनचुङ भन्ने खोला हो। चिङकुनचुङ भन्ने खोलालाई अब हामीले नारायणी भनेर हामीले उच्चारण गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त नर्थ कोरियामा कति मजाले धान रोप्नु भएको, आहा हेर्नुहोस् त। काकालाको चुम्पुङ चुम्पुङ काकी चुन्नु पारेको सत्तल भन्छौँ हामीले, त्यत्रो लामो नाम उच्चारण गर्न सकिँदैन हामीले। अनि अब चाहिँ हामीले यसो सत्तलतिर जानु। ए ढोका खुल्लै रहेछ त, मान्छे रहेछन्। अब हेर्नुहोस् त ढोका खुल्लै रहेछ। अब हेर्नुहोस् त नारायणी कस्तो मजाले बढेको। अब हामीले दामी तरिकाको बढ्दैछ नानी। अब हामीले यसरी हेर्नुपर्ने छ भने अस्ति नै योसम्म ढाक्यो। ओ ल यार त जाली यार थैट। यहीँबाट अस्ति नै बगेको थियो नारायणी, अहिले चाहिँ घटेको छ, अलिकति थोरै मात्रामा घटेको छ होइन। नर्थ कोरियाको उयोहरू यो चाहिँ जङ्गलहरू यो चाहिँ सबै हामीले जति पनि देख्न सक्छौँ। यत्तिकै नि आइज के हुन क्या आइज बाघ आयो भने तपाईँ मैले रोकिहाल्छ नि। बाघलाई त अब मुर्कीले खुकुरी हानेर मैले मारेको मान्छे हुँ, मुन्छे हुँ म। अब हामीले उही वन मान्छे होइन, उही वन। साथीभाइहरू अब सन्तोषी डराउँछ, म त भागेँ है। किन रुनु भएको चाइनिज दिदी तपाईँ? न मेरो भाषा बुझ्नुहुन्छ तपाईँले, न केही बुझ्नुहुन्छ। किन रुनु भएको? छिङ छुङ छुङ अलि लाटी हुनुहुन्छ उहाँ चाहिँ। हेर्नु न कस्तो हिँडाइ छ क्या आँखामा, मोहनी लाग्दो हिँडाइ। अनि उहाँ चाहिँ एकदम डराउनुहुन्छ। अनि नर्थ कोरियामा हामी प्रवेश गरेर पनि हामीले फर्किने क्रममा छौँ, हामी जारी छौँ। हेर्नु त नर्थ कोरियाको चरा, आमा कत्रो सानो सानो हुँदो रहेछ नर्थ कोरियाको चरा त। ए आमा हेर्नु त नर्थ कोरियाको हाँसो कस्तो मजाले हाँस्नु दिदी। होइन अब यो च्याउ खेती भनिन्छ उहाँ, मसरुम खेती हो यो चाहिँ होइन। के छ प्रकाश भाइ? दाइ यसले हेर्न मन लाग्छ, त्यहाँ हेराइदिनु त यसलाई। जा। अब चाहिँ अब यसलाई हेर्न मन लागेको थियो साथीभाइहरू, अब हेर्न एकदम खोजेँ। तपाईँ यहीँ हो काम हो नि? ल नर्थ कोरियामा अब हामी प्रवेश गरिसकेका छौँ होइन। के हुन्छ हेरौँ। यताबाट आइज न, यताबाट। च्याउ खेती त हो नि यो। कल्याण भयो यो प्रकाशलाई।
यहाँभित्र
भित्र एसी हुँदो रहेछ। हट्न ए बाउलाई पड्काइन्छु मैले फेरि।
हेर्ने होला।
भित्र त हेर्न पाइन्न होला सायद। हेर्नुहोस् नर्थ कोरियाबाट चाइना जाने तर्फमा चप्पलै फच्याङ्गै चुड्यो। उयो ब्याङ्री दिदीले चुडाइनु भयो, नर्थ कोरियाको ब्याङ्री दिदीले। हेर्नु त नर्थ कोरियामा त दामी कला हुँदो रहेछ त। हेर्नुहोस् त बाघ भालुहरू बनाउनु भएको छ, गैँडाहरू बनाउनु, गैँडाको चाकमा कसले थुकिदिनु भएछ। अब चाहिँ हामी फाइनल्ली एउटा तर्फमा आइसकेका छौँ। नर्थ कोरिया यति धेरै विकास भएर चाहिँ कि एउटा घरमा एउटा गाउँमा एउटा ट्रान्समिटर रहेछ पुरै। अब हामी चाहिँ नर्थ कोरिया र चाइनाको बिचमा आइसकेको छौँ, बिच्चा भूभागमा सिमानामा आइसकेको जोडिसकेको छौँ हामी। अब यो पुल चाहिँ सिमाना हो। यो पुलबाट हामी यता नर्थ कोरिया, अब यो पुलबाट हामी यता जान्छौँ चाइना। अब हामी चाइनामा छौँ अहिले, अब हामी कुनै देशमा पनि छैनौँ। अब हामी यता नर्थ कोरियामा छु म यतातिर, अनि अब म चाहिँ यता चाइनामा छु। चाइनाका विद्यार्थीहरू हेर्नुहोस् त, त्यति दुःख गरेर पढ्न जानुहुन्छ। अब चाइनाको दिदी, अब म चाहिँ यहाँ चाइनामा प्रवेश गरिसकेको छु। आर्मी क्याम्पहरू यतातिर हुनुहुन्छ होला नर्थ कोरियाको आर्मीहरू, किनभने सिमानामा त खटिन पऱ्यो नि त दर्शकवृन्द, खटिन पऱ्यो सिमानामा भन्नु पऱ्यो नि त। अनि त्यही भएर अनि म चाहिँ अब हिँड्दैछु। चाइनिज अङ्कलहरू त्यहाँ गफ गरेर आउनुभएको छ, म चाहिँ यता छु। अब हेर्नुहोस् त चाइनाको सानो भेल जस्तो पानी, एकदम गाह्रो पऱ्यो। चाइना यति धेरै विकसित भएको छ कि गाउँमा छु मैले, मगनी भन्ने ठाउँमा चाइनाको। एकदम रमाइलो भयो, धेरै दिन बसेँ म, लगभग एक डेढ महिना त म बसेँ चाइनामा मात्र। नेपाल गएको थिएँ बिचमा एक डेढ महिनाभित्रमा, अनि एक घन्टा दुई घन्टामा फर्केको नेपालबाट त म त त्यस्तो मान्छे। अनि ल चाइनिज दिदी आउनुहोस्, नर्थ कोरिया आउँदाखेरि तपाईँ नर्थ कोरियन दिदी, चाइनिज दिदी, पनौती दिदी, यस्तरी हान्ने क्या म त। चप्पल चुडाइनु भने दिदीले, यो दिदीले चप्पल चुडाइनु म त। अब हेर्नुहोस् त चाइनाको बेलौती कति मिठो हुन्छ, बेलौतीको पात। अब चाहिँ हामीले बेलौतीको पात खानुपर्ने हुन्छ। अनि बेलौतीको पात खाइसकेपछि चाहिँ हामीले अब यसो हेर्नुहोस् त चाइनामा यस्तो अटो पनि हुँदो रहेछ, अनि अटो पनि हुँदो रहेछ। अनि चाइनाको एउटा दोकानमा जान्छु म, होमस्टे जस्तो छ, दोकान पनि छ। चाइनामा त बाइक पनि हुँदो रहेछ, हेर्नुहोस् त चाइनामा बाइक, चाइनामा यस्तो दोकान पनि हुँदो रहेछ। हेर्नुहोस् सानो छुट्टोको मिलेको दोकान। म चाइनिज दोकानमा छु अहिले चाहिँ। नमस्कार, म नर्थ कोरियामा फेरि पनि प्रवेश गरिसकेको छु होइन। अब नर्थ कोरियामा यहाँ सबैसँग यहाँ नर्थ कोरियन चाइना घुम्न आउनुभएको नेपालीहरू त्यहाँ चाइनाको बोर्डर उतापट्टि छ।
यहाँ हेन्सियानी आउनुभएको छ हाम्रो हेन्सियानी
नर्थ कोरिया चाहिँ अब हामी नर्थ कोरियामा जान लागेको फेरि पनि।
हामी अस्ट्रेलियाबाट जापानबाट आएको, जापानबाट।
बिहान चाहिँ चाइनिज दिदीसँग मात्र गएको थियौँ, आज चाहिँ अब नर्थ कोरियन दिदीसँग जानुपर्छ। ए नर्थ कोरियन नेपाली हो, नेपाली दिदीहरू अङ्कल पनि हुनुहुन्छ यहाँ, ज्योति पनि छ। अब चाहिँ अब पारा देखिसक्नु होला पछाडि, तपाईँले देख्न सक्नुहुन्छ पारा पारा। अनि यहाँ च्याउ खेती छ होइन, यो हेर्नुहोस् त नर्थ कोरियामा पनि च्याउ खेती हुँदो रहेछ। ल ज्योति, मनोजले हेर्दैछ भने के भन्नु हामी?
नहेर भन्छु।
अनि आज चाहिँ चिप्प पार्नुपर्ने हुन्छ हामीले।
ल गाइस, फाइनली हामी यहाँ आइसकेछौँ भिडियोमा।
मनोज,
ल हेर्नु यहाँ आन्टी हुनुभएको छ है।
मनोज र ल we are very very miss you Manoj, but
अगाडि हेर्नु होला guys.
Arjun,
Arjun,
बाबु,
Manoj, we are very very miss you. English मिलेन क्या होइन? मिले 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 मिल्यो।
मम्मीले नि हेर्नुहुन्छ मम्मी।
सबै ल होइन, किन मम्मी बाबा भन्नुपर्छ, सबैले जो जो हेर्दै हुन्छ सबैलाई मिस गरेँ मैले चाहिँ होइन।
मैले नि
भिडियोमा के बोलिदिनु?
घाम डुब्न डुब्न आँटेको छ, डुब्न होइन माथि नै छ घाम त। अनि अब नर्थ कोरियाको ठ्याक्क एउटा चिङकुन चुप पिङकिन चुम भन्ने खोलामा गसी देखाउँछु। लास्टै बढ्यो होला सायद, आज पानी पर्थ्यो नि त नर्थ कोरियामा, त्यही भएर लास्टै बढेको छ होला। सबैसँग हिँडेको आज चाहिँ म। ल सन्तोषी र म दिदी, यो दिदी हो मेरो चाहिँ सन्तोषी चाहिँ। अनि म चाहिँ अब हिँडेर आएको सन्तोषीसँग। सन्तोषी दिदी ल केही भन्नु नि त, ल ल त केही भन्नु।
के भने
हेर्नुहोस् त, आज नर्थ कोरियाको म बोर्डरको नर्थ कोरियामा प्रवेश गरेर पनि भिडियो बनाएर पनि नर्थ कोरियाको खोला हेर्न जाँदैछु होइन। तपाईँले हेर्न सक्नुहुन्छ नर्थ कोरियाको खोलाहरू यस्तो हुनेवाला छ, यस्तो हुन्छ। अनि उहाँ नर्थ कोरियन आन्टी
कोरियाको होइन बारे नारायणी हो नि, बलुवाको हो
कोरिया यहाँ भिडियोमा त भन्नु पऱ्यो नि त।
नि।
अब यही हो जरो यहाँ ढकाल्न सकिन्न हामीले त। हेर्नुहोस् त लास्ट अलि पहिलाभन्दा त घटेको हो। ए अस्ति यहीँ आएको थियो नि त, यहाँ पुरै डामै थियो नि त, पुरै हेर्नु न डामै थियो। ए यतै आऊ माइती घर छोडेर, माइती घर छोडेर,
बाउआमाको बन्धनलाई तोडेर फुलमा भमरा आउँदै गर।
भन्दै आयो मैसाबको घरमा राति राति लालटिनको भरमा हावा चिसो चिसो, हजुरलाई जाडो भयो होला मेरो गलबन्दी रिस्यो।
जाडो होला
मैसाबको घरमा राति राति लालटिनको भरमा हावा चिसो चिसो, हजुरलाई जाडो भयो होला मेरो गलबन्दी रिस्यो, हजुरलाई जाडो भयो होला मेरो गलबन्दी रिस्यो। क्या कि चुमा आइयो। हेर्नुहोस् दर्शकवृन्द, हाना हाना परिसकेको छ यहाँ। जो तेरो गु खुवाइदियो त्यसलाई, ए गु खुवाइदियो तेरो।
मेरो सिङ्गल खिच्ने नि भयो त छोड्दा
सन्चै जाने बुझ्दै चाहिँ।
मेरो छुट्टै खिचेर